कक्षा 6 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, यसभन्दा अगाडिको कक्षामा हामीले माइक्रोसफ्ट वर्ड कसरी ओपन गर्ने, त्यसलाई कसरी सेभ गर्ने र हामीले त्यसमा टाइप गरेका अक्षरहरूको फन्ट साइज कसरी बढाउने, फन्ट कलर कसरी बढाउने भन्ने कुरा बारे हामीले छलफल गऱ्यौँ है भाइ बहिनीहरू। हो, हामीले माइक्रोसफ्ट वर्ड ओपन गरेर त्यसमा विभिन्न फर्म्याटिङहरू पनि गऱ्यौँ है भाइ बहिनीहरू। ओके, आज हामीले माइक्रोसफ्ट वर्डमा तालिका राख्नु पर्यो, टेबल राख्नु पर्यो। जस्तै यस्तो टेबल राख्नु पर्यो भने हामी कसरी यस्तो टेबल राख्ने भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ। भाइ बहिनीहरू, आज हामी वर्डमा तालिका सम्बन्धी कार्य भन्ने विषयमा छलफल गर्न गइराखेका छौँ है। माइक्रोसफ्ट वर्डमा हामीले तालिका राख्नु पर्यो, टेबल राख्नु पर्यो भने त्यो कसरी राख्ने भन्ने बारेमा हामी प्र्याक्टिकल्ली छलफल गर्छौँ। त्योभन्दा अगाडि टेबल भनेको के हो र त्यसमा भएका केही महत्त्वपूर्ण तत्त्वहरू, त्यसमा टेबलमा हुने केही महत्त्वपूर्ण वर्डहरू बारेमा हामी छलफल गरौँ है भाइ बहिनीहरू। ओके, ल हेर्नुहोस् त, यो एउटा टेबल छ है। यो टेबल भनेको के हो त, टेबलमा के कुरा हुन्छ त? हेर्नुहोस् त भाइ बहिनीहरू, टेबल रो र कोलमको बाट बनेको हुन्छ। टेबल केबाट बनेको हुन्छ त? रो र कोलमबाट बनेको हुन्छ है भाइ बहिनीहरू। रो र कोलम भयो भने त्यसलाई हामी के भन्छौँ? टेबल भन्छौँ है। अब त्यो रो भनेको के हो, कोलम भनेको के हो, हेरौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, रो भनेको के रहेछ त? भेरी गुड, तेर्सा रूपमा रहेको कोठाहरूको समूहलाई हामी के भन्छौँ त? रो। तेर्सो रूपमा, तेर्सो भने भाइ बहिनीहरूलाई थाहा छ नि, हो, होरिजेन्टल भन्छ इङ्ग्लिसमा। तेर्सो रूपमा रहेका कोठा बक्सहरूको समूह हामी रो भन्छौँ त्यसलाई। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ तेर्सो रूपमा एउटा 1 मुकेश नाथ अनि 6, यो एउटा बक्स यो भयो है भाइ बहिनीहरू, एउटा बक्स यो भयो, एउटा बक्स यो भयो। यो तेर्सो रूपमा रहेका जम्मै बक्सहरूको समूह, यसमा तिनवटा बक्स छ नि, हो, यो तिनवटा बक्सहरूको समूह यो के भयो त? एउटा रो भयो है भाइ बहिनीहरू। यस्तै अर्को रो के छ यहाँ? अर्को रो कुन छ यहाँ भन्नुहोस् त? भेरी गुड, 2 मिना पन्त, यो छ नि, यो तिनवटा बक्स, यो तेर्सो रूपमा रहेका कोठाहरूको समूह, तेर्सो रूपमा रहेका बक्सहरूको समूहलाई हामी के भन्छौँ? रो भन्छौँ है भाइ बहिनीहरू। बुझ्नुभयो रो भनेको? Very good. टेबलमा के हुन्छ? रो हुन्छ। अर्को के हुन्छ भनेका थियौँ हामीले? Good, column. Very good. Column भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ? हो, गुड। कोलम भनेको के हो त? ठाडो रूपमा रहेका कोठाहरूको समूह। एउटा तेर्सो रूपमा रहेका कोठाहरूको समूह छ, अर्को के छ त? ठाडो रूपमा रहेका कोठाहरूको समूह छ। तेर्सो रूपमा रहेका कोठाहरूको समूहलाई हामीले के भन्यौँ? गुड, तेर्सा रूपमा रहेका कोठाहरूको समूहलाई हामीले रो भन्यौँ। Very good. भनेपछि ठाडो रूपमा रहेका कोठाहरूको समूहलाई हामी के भन्छौँ त? कोलम भन्छौँ। भेरी गुड भाइ बहिनीहरू। हेर्नुहोस् त, यो टेबलमा एउटा कोलम भन्नुहोस् त कुन छ? गुड, रोल नम्बर 1 2, यो ठाडो रूपमा रहेका यी कोठाहरूको समूहलाई हामीले के भन्यौँ त? कोलम भयो। Very good. यस्तै अर्को column, good, name Mukesh Nath Mina Pant, यो नामहरूको समूह, यो ठाडो रूपमा रहेका यी कोठाहरूको समूह, यो अर्को कोलम भयो। यसमा कतिवटा कोलम छन् त टोटलमा? कतिवटा कोलम छन् भाइ बहिनीहरू? हो, यो लास्टको एउटा कोलम, तिनवटा कोलम भए। यो एउटा कोलम भयो, रोल नम्बर भएको, नेम भएको यो पुरै अर्को कोलम भयो, क्लास भएको यो के भयो त? अर्को कोलम भयो। तिनवटा रो तिनवटा कोलम भए है भाइ बहिनीहरू। Very good. अब हेरौँ त, सेल। सेल भनेको के होला त? कोठा भन्यो। सेल भनेको के होला त? हेर्नुहोस् त भाइ बहिनीहरू, सेल भनेको के रहेछ त? टेबलमा कोलम र रो काटिएको स्थानलाई हामी के भन्छौँ? सेल भन्छौँ। रो र कोलम काटिएको स्थान हेर्नुहोस् त, यताबाट यो रो आछ हो कि होइन? रोल नम्बर, नेम, क्लास, यो तेर्सो यो रो आछ, ठाडो यो रोल नम्बर आछ, हो कि होइन? रो र कोलम काटिएको स्थानलाई हामी के भन्छौँ त? सेल भन्छौँ, कोठा भन्छौँ। एकदम सरल भाषामा बुझ्नु पर्दा कोठा भनेको के हो त? यो बक्सहरू देखिरहनु भएको छ नि, यो रेक्ट्याङ्गुलर बक्स, यो स्क्वायर रेक्ट्याङ्गुलर बक्सहरू छन् नि, हो, यो बक्स, यो कोठाहरूलाई नै हामी के भन्छौँ? सेल भन्छौँ है। हेर्नुहोस् त, यहाँ यो एउटा सेल भयो, हेर्नुहोस् त, यो एउटा बक्स छ कि छैन? टेबलमा रो र कोलम काटेको स्थानलाई हामी सेल भन्छौँ। सेल भनेको के हो त?
सिम्पल भाषामा भन्दाखेरि यी बक्सहरूलाई नै हामी के भन्छौँ? सेल भन्छौँ। यी सबै है। यो एउटा सेल भयो, यो एउटा अर्को सेल भयो, यो अर्को सेल भयो। हेर्नुहोस् त, यो 2 स्टोर भएको अर्को सेल भयो, यो अर्को सेल भयो, यो अर्को सेल भयो। अब हामीले के भन्यौँ त? टेबलमा रो पनि हुन्छन्, जो तेर्सा कोठाहरूको समूहलाई रो भन्छौँ, कोलम हुन्छ, ठाडो कोठाहरूको समूहलाई हामी कोलम भन्छौँ। र त्यहाँ के हुन्छन् त? सेल पनि हुन्छन्। सेल भनेका ती रेक्ट्याङ्गुलर या स्क्वायर बक्सहरू, टेबलमा भएका बक्सहरूलाई हामी के भन्छौँ त? सेल भन्छौँ है भाइ बहिनीहरू। ओके, हामीले टेबलका एकदम बेसिक तत्त्वहरू के के हुन्छन् त, टेबलमा हुने बेसिक कुराहरू के के हुन्छन् ती हामीले छलफल गऱ्यौँ है भाइ बहिनीहरू। अब हामी माइक्रोसफ्ट वर्ड ओपन गरेर त्यसमा टेबल इन्सर्ट गरेर डाटा हामी कसरी राख्छौँ भन्ने कुरा प्र्याक्टिकल्ली गर्छौँ है भाइ बहिनीहरू। प्रयोगात्मक रूपमा हामी यी सबै कार्यहरू गर्छौँ। सबैजना तयार हुनुहुन्छ हो? ओके, ल सबैजना भाइ बहिनीहरू आफ्नो कम्प्युटर ओपन गर्नुहोस्। ल्यापटप भए ल्यापटप, डेस्कटप भए डेस्कटप, जुन कम्प्युटर छ त्यो खोल्नुहोस् है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, सबैजनाले आफ्नो कम्प्युटर ओपन गर्नुभयो होला है। ओके, ल अब हामी कुन प्रोग्राम ओपन गर्ने हो त? हामीले टेबल केमा इन्सर्ट गर्ने, केमा टेबल राख्ने भनेका छौँ? माइक्रोसफ्ट वर्डमा। Very good. Microsoft वर्डमा टेबल राख्नलाई हामीले कुन प्रोग्राम ओपन गर्नु पर्यो? माइक्रोसफ्ट वर्ड नै ओपन गर्नु पर्यो। Very good. हामीले माइक्रोसफ्ट वर्ड कसरी ओपन गर्ने अगाडिको क्लासमा छलफल गरेका छौँ है भाइ बहिनीहरू। कसरी ओपन गर्ने भन्नुहोस् त? सुरुमा हामीले कहाँ जाने? भेरी गुड, स्टार्ट बटनमा क्लिक गर्ने। स्टार्ट बटन कहाँ हुन्छ? गुड, बायाँपट्टि मुनिको कर्नरमा स्टार्ट बटन हुन्छ। यहाँ कुन क्लिक गर्ने हो भाइ बहिनीहरू? राइट क्लिक हो। भेरी गुड, हामीले यहाँ लेफ्ट क्लिक गर्छौँ। अब यहाँ हामीले के टाइप गर्ने? भेरी गुड, हामीले WRD word type गर्छौँ। अनि अब 2000 माइक्रोसफ्ट अफिस वर्ड 2007 हुनेको यहाँ अफिस वर्ड 2007 आउँछ, होइन भने यहाँ हाम्रो वर्ड एप भने जस्तै 2007 भन्दा माथिको भर्जनमा वर्ड एप भने जस्तै यस्तो आउँछ है भाइ बहिनीहरू। मेरोमा अर्कै आयो भनेर नझुक्किने, Microsoft Office 2007, Microsoft Office Word 2007 आयो भने पनि अफिस वर्ड 2007 मा क्लिक गर्ने। यस्तो अप्सन आएको छ भने हो यहाँ वर्ड एप भन्नेमा क्लिक गर्दा नि हुन्छ, यताको यो वर्ड एप भन्नेमा क्लिक गर्दा नि हुन्छ, जुन अप्सनमा क्लिक गर्दा नि हुन्छ। अब मैले ल यो अप्सनमा क्लिक गरेँ। हाम्रो अब हेर्नुहोस् त यहाँ हाम्रो यस्तो मेन्यु आयो। हामीले हिजो हामीले अगाडिको क्लासमा पनि यो गरेका थियौँ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, अब 2007 चलाइरहनु भएको छ भने सिधै तपाईँको माइक्रोसफ्ट वर्ड फाइल खुलिहाल्छ, ब्ल्याङ्क डकुमेन्ट आइहाल्छ। त्योभन्दा माथिको हाम्रो भर्जन छ भने हेर्नुहोस् त यस्तो विभिन्न अप्सनहरू आउँछन्। हामी अरू अप्सनमा पनि हेरिकन कहाँ क्लिक गर्छौँ त? भेरी गुड, ब्ल्याङ्क डकुमेन्टमा हामी क्लिक गर्छौँ। हाम्रो यस्तो के आउँछ त? माइक्रोसफ्ट वर्डको फाइल ओपन हुन्छ है भाइ बहिनीहरू। ओके भाइ बहिनीहरू, अब यसमा हामीले के राख्ने भन्यौँ त? के कुरा हामीले यहाँ इन्सर्ट गर्ने भन्यौँ त भाइ बहिनीहरू? टेबल इन्सर्ट गर्ने भन्यौँ। Very good. अब यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको स्क्रिनको यो अफिस वर्डको, यो माइक्रोसफ्ट अफिस वर्डको सबैभन्दा मुनि यहाँ विभिन्न ट्याबहरू देखिरहनु भएको छ है भाइ बहिनीहरू। ओके, हामीले इन्सर्ट गर्नु पर्यो भने हामीले कुन ट्याबमा जानु पर्ला? भेरी गुड, इन्सर्ट ट्याबमा। हेर्नुहोस् त, यो इन्सर्ट ट्याबमा विभिन्न अप्सनहरू छ कि छैनन्? त्यहाँ विभिन्न मेन्युहरू, विभिन्न अप्सनहरू, विभिन्न कमान्डहरू छन् कि छैनन्? अब हामीले के इन्सर्ट गर्ने भन्यो भाइ बहिनीहरू? पिक्चर हो, सेप्स हो, के हो त? भेरी गुड, टेबल हो। यहाँ हेर्नुहोस् त, यहाँ टेबल लेखेको आएको छ कि छैन? हो, हामीले टेबल इन्सर्ट गर्नुपर्ने हो। यो टेबल लेखेको त्यो अप्सनमा टेबलको आइकन जहाँ देखिरहेछ त्यहाँ क्लिक गर्नुहोस् त, लेफ्ट क्लिक गर्नुहोस् त भाइ बहिनीहरू। यस्तो पपअप विन्डो आयो। टेबल क्लिक गर्दाखेरि यस्तो बक्सै बक्स भएको पपअप विन्डो आयो भाइ बहिनीहरू। सबैको आयो, कसैको यस्तो त आएन? हेर्नुहोस् त, हो यहाँ टेबल भन्ने अप्सनमा राइट क्लिक गर्यो भने यस्तो अप्सन आउँछ। हामीले राइट क्लिक गर्ने होइन, लेफ्ट क्लिक गर्ने हो। यस्ता मेन्यु आयो भने तपाईँहरू यो खाली ठाउँमा गएर लेफ्ट क्लिक गर्नुहोस्, फेरि टेबल भन्ने अप्सनमा गएर लेफ्ट क्लिक गर्नुहोस् है भाइ बहिनीहरू। यस्तो पपअप मेन्यु आउँछ, यस्तो पपअप विन्डो आउँछ है। अब हामीले टेबल इन्सर्ट गर्ने भन्यौँ, हामीले के इन्सर्ट गर्ने भन्यौँ? टेबल इन्सर्ट गर्ने भन्यौँ है भाइ बहिनीहरू। अब हेर्नुहोस् त, तपाईँ त्यहाँ बक्स बक्स देखिरहनु भएको छ हो कि होइन? मुनि यहाँ हेर्नुहोस् त, box box. Okay, mouse pointer सुरुको बक्समा लानुहोस् र माउसलाई केही क्लिक नगरिकन है, क्लिक नगरिकन सुरुको बक्समा माउस लगिसकेपछि क्लिक नगर्ने है, माउस राख्ने मात्र। अब माउसलाई तान्नुहोस्, क्लिक नगरिकन है भाइ बहिनीहरू, क्लिक नगरिकन तान्नुहोस्। आफूलाई चाहिएको टेबल यहाँ हेर्नुहोस् त, यता वर्डको फाइलमा आफूलाई त्यहाँ टेबल बनिरहेको हुन्छ। अब सुरुको यहाँ सुन्नुहोस् है, फेरि सुरुको बक्समा माउस पोइन्टर राख्नुहोस् अनि माउसलाई दायाँपट्टि र मुनिपट्टि, राइटपट्टि र बटमपट्टि, राइट बटमपट्टि यसरी लानुहोस्। आफूलाई चाहिएको अनुसार टेबल त्यहाँ के हुन्छ त, तपाईँको वर्डको पेजमा बनिरहेको हुन्छ। अब मैले यत्रो टेबल चाहिएन, कम चाहियो भने यसरी हामी माथि लगेर घटाउन पनि सक्छौँ है। यहाँ हेर्नुहोस् त, आफूलाई चाहिएको टेबल सुरुमा, यहाँ फेरि सुन्नुहोस् है भाइ बहिनीहरू, फेरि सुन्नुहोस्। हामी इन्सर्टमा क्लिक गर्छौँ, इन्सर्टमा क्लिक गरेपछि टेबलमा क्लिक गर्छौँ, टेबलमा क्लिक गरेपछि यस्तो पपअप विन्डो आउँछ अनि माउसलाई हामी के गर्छौँ त, सुरुको बक्समा राख्छौँ। हामी क्लिक गर्दैनौँ है भाइ बहिनीहरू, हामी क्लिक गर्दैनौँ, माउसलाई सुरुको यो बक्समा राख्छौँ। त्यो बक्सबाट अनि दायाँपट्टि र मुनिपट्टि आफूलाई चाहिएको अनुसार कोलम छान्नलाई दायाँपट्टि कतिवटा कोलम हो, रो छान्नलाई मुनिपट्टि है। अब मैले अहिले तिनवटा रो तिनवटा कोलम छाने है भाइ बहिनीहरू। हेर्नुहोस् त, त्यहाँ माथि तपाईँ 3x3 table देखिरहनु भएको छ, टेबल त्यहाँ 3x3 भनेर आएको छ कि होइन? 3x3 भने तिनवटा रो तिनवटा कोलमवाला मैले टेबल सिलेक्ट गरेँ। यति सेलेक्ट गरेपछि अब क्लिक गरिदिनुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, तिनवटा रो, एउटा रो माथिको, दोस्रो रो, तेस्रो रो, तिनवटा कोलमको टेबल आयो होइन? हो, यसरी हामी के गर्न सक्छौँ त, माइक्रोसफ्ट वर्डमा टेबल इन्सर्ट गर्न सक्छौँ है भाइ बहिनीहरू। अब यसमा डाटा राख्नु पर्यो। हामी डाटा कहाँ राख्छौँ त, सेलमा राख्छौँ। जस्तै यो सेलमा डाटा राख्नलाई यहाँ क्लिक गर्ने। जस्तै मलाई यो लास्टको सेलमा डाटा राख्नु पर्यो भने मैले यहाँ क्लिक गरेर यहाँ डाटा राख्न सक्छु यसरी है भाइ बहिनीहरू। अब सुरुको सेलमा डाटा राख्नलाई हामी यहाँ सुरुको सेलमा यो माउसको पोइन्टर देखिरहनु भएको छ, सुरुको सेलमा यसरी यहाँ डाटा राख्न सक्छु। अब अर्को सेलमा जानलाई तपाईँसँग दुईवटा अप्सन छ। एउटा किबोर्डबाट ट्याब बटन थिच्न सक्नुहुन्छ यसरी है, रोल नम्बर भनेर मैले यसरी अर्को सेलमा जानलाई ट्याब यसरी थिच्न सक्नुहुन्छ। अर्को किबोर्डमा एरो की हुन्छ है भाइ बहिनीहरू, हामीले त्यो किबोर्डको बारेमा पढ्दाखेरि एरो कीको बारेमा पढेका छौँ नि, हो कि होइन? यस्तो बाण जस्तो तल माथि लान मिल्ने यस्तो कीलाई एरो की भन्छ। हेर्नुहोस् त, एरो की थिच्यो भने त्यो जुनसुकै सेलमा पनि हामी के गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। यसरी एरो कीले तल जान्छ भने डाउन एरो की, माथि जान्छ भने अप एरो कीले हामी सेलहरू सेलेक्ट गरेर त्यहाँ डाटाहरू भर्न सक्छौँ है भाइ बहिनीहरू। ओके, यसरी हामी के गर्न सक्छौँ त, चाहिएको सेलमा जस्तै यहाँ रोल मैले नेममा जानु पर्यो भने एरो कीले लेफ्टतिर जान्छु, रोल नम्बरमा जानु पर्यो भने राइटको एरो कीले राइटतिर जान्छु, माथि जानु पर्यो भने अप एरो की, तल जानु पर्यो भने डाउन एरो की। यस्ता एरो कीले पनि हामी के गर्न सक्छौँ त, आफूले चाहेको सेलमा डाटा इन्ट्री गर्न सक्छौँ। एउटा एरो कीले हामी सेलमा डाटा इन्ट्री गर्न सक्छौँ, अर्को सेल एक सेलबाट अर्को सेलमा जान सक्छौँ भने एउटा यो माउस पोइन्टरले जुनसुकै सेलमा क्लिक गरे पनि हामी डाइरेक्टली त्यही सेलमा जान सक्छौँ है भाइ बहिनीहरू। ओके, यो भयो हामीले टेबलमा डाटा कसरी राख्ने भन्ने कुरा है। अब भाइ बहिनीहरू, कहिलेकाहीँ जस्तै मैले यो यहाँ नाम राखेँ, राम भनेर नाम राखेँ, रोल नम्बर 10 राखेँ, क्लास 6 राखेँ। कहिलेकाहीँ हामीले पुरै टेबलमा भएको डाटा एकैचोटि सेलेक्ट गर्नुपर्ने हुन्छ, पुरै टेबललाई एकैचोटि सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले अगाडिको क्लासमा वर्ड, एउटा शब्द एउटा वर्ड कसरी सेलेक्ट गर्ने भन्ने कुरा सिक्यौँ होइन भाइ बहिनीहरू। अब हामीले पुरै वर्डलाई, पुरै टेबललाई, हामीले पुरै टेबललाई एकैचोटि सेलेक्ट कसरी गर्ने त भाइ बहिनीहरू? हेर्नुहोस् त, तपाईँ टेबलको यो माथि कुनामा, टेबलको माथि कुनामा एउटा फोर हेडेड एरो देखिरहनु भएको छ, सबैको छ? ओके, कसै भाइ बहिनीको नहुन सक्छ। हेर्नुहोस् त, अहिले मेरो छैन है। हेर्नुहोस् त, फोर हेडेड एरो छ अहिले, छ त्यहाँ टेबलमा छैन। त्यो फोर हेडेड एरो टेबलको लेफ्ट टप कर्नरमा त्यो एरो आउनुको लागि पहिले टेबलभित्र कतै क्लिक गरिदिनुहोस्। टेबलभित्र जुनसुकै ठाउँमा पनि टेबलको एउटा कुनै सेलमा क्लिक गरिदिनुहोस्। जस्तै टेबलभन्दा बाहिर क्लिक गरेको छ भने त्यहाँ फोर हेडेड एरो आउँदैन। टेबलको जुनसुकै ठाउँमा पनि क्लिक गर्नुहोस्, त्यहाँ फोर हेडेड एरो आउँछ है भाइ बहिनीहरू। देख्नुभयो है, यहाँ बाहिर क्लिक गर्दाखेरि हरायो। मैले यहाँ टेबलमा लगेँ, टेबलमा क्लिक गरेँ भने यो फोर हेडेड एरो आयो। अब पुरै टेबल सेलेक्ट गर्नुको लागि भाइ बहिनीहरू यो फोर हेडेड एरोमा माउसको पोइन्टर लानुहोस् त।
माउसको पोइन्टरमा पनि फोर हेडेड एरो आयो कि आएन? हेर्नुहोस् त, तल लाँदाखेरि फोर हेडेड एरो हरायो। मैले ठ्याक्कै यो फोर हेडेड एरोमै लाँदाखेरि त्यहाँ के आयो, चारतिरपट्टि बाँडो भएको जस्तो पोइन्टर आयो कि आएन? पोइन्टरनिर आयो कि आएन भाइ बहिनीहरू? हेर्नुहोस् त, तल लाँदाखेरि त्यो हराउँछ। मैले टेबलको लेफ्ट टप कर्नरमा जहाँनिर फोर हेडेड एरो छ त्यहाँनिर माउस पोइन्टर लाँदाखेरि फोर हेडेड एरो आयो है भाइ बहिनीहरू। अब त्यहाँ माउसको लेफ्ट क्लिक एकचोटि क्लिक गर्नुहोस् त, हेर्नुहोस् त, एकचोटि क्लिक गर्दाखेरि जम्मै टेबल सेलेक्ट भएको भएन? Very good. फेरि हेर्नुहोस् है भाइ बहिनीहरू, अहिले टेबलमा फोर हेडेड एरो आएको छैन। टेबलभित्र मैले क्लिक गरेँ अनि माउसको पोइन्टरलाई लेफ्ट टप कर्नरमा लगेँ अनि त्यहाँ लेफ्ट क्लिक गरेँ भने सबै टेबल सेलेक्ट भएको भएन? Very good. अब हामी यसरी एउटा पुरै टेबल के गर्न सक्छौँ, सेलेक्ट गर्न सक्छौँ। यसरी सेलेक्ट गरेपछि हामी जम्मै डाटालाई बोल्ड पनि गर्न सक्छौँ, त्यसको कलर पनि चेन्ज गर्न सक्छौँ। अब अरू गर्ने कुराहरू हामी सेलेक्ट गरेपछि गर्न सक्छौँ। यो भयो टेबल कसरी सेलेक्ट गर्ने। अब कहिलेकाहीँ हामीले एउटा रो मात्र सेलेक्ट गर्नुपर्ने हुन्छ, एउटा रो मात्र। अब एउटा रो मात्र कसरी सेलेक्ट गर्ने त भाइ बहिनीहरू, हेर्नुहोस् है। ओके, मैले मानौ यो सुरुको रो सेलेक्ट गर्नु छ, नेम रोल नम्बर क्लास लेखेको रो सेलेक्ट गर्नु छ भने अब मैले माउस पोइन्टर कहाँ लानु पर्ला त, यो रोको फ्रन्टमा, यो रोको सबैभन्दा अगाडि लाँदाखेरि हेर्नुहोस् त मेरो माउस पोइन्टर राइटपट्टि फर्केको पोइन्टर आइरहेको छ कि छैन? हेर्नुहोस् त भाइ बहिनीहरू, मैले तल लाँदाखेरि यो आई जस्तो माउस पोइन्टर आई जस्तो आइरहेछ, यो हेर्नुहोस् त देखिरहनु भएको छ नि, कर्सर I जस्तो देखिरहेछ। मैले त्यो रोको अगाडि लाँदाखेरि, रोको ठ्याक्कै अगाडि लाँदाखेरि राइटपट्टि फर्केको माउस पोइन्टर आइरहेछ कि छैन? गुड। यस्तो माउस पोइन्टर आयो भने यहाँ के गर्ने, एउटा लेफ्ट क्लिक गरिदिने। हेर्नुहोस् त, मैले एकचोटि लेफ्ट क्लिक गरेँ भने जम्मै रो सेलेक्ट भएको भएन भाइ बहिनीहरू? Very good. हामीले के गर्नुपर्ने रहेछ त एउटा रो सेलेक्ट गर्न, भन्नुहोस् त? गुड। माउस पोइन्टरलाई आफूले सेलेक्ट गर्नुपर्ने रोको अगाडि लाने। जस्तै मैले यहाँ सेकेन्डको रो सेलेक्ट गर्नु पर्यो भने यसको अगाडि लगेँ। अगाडि लाँदाखेरि कस्तो आउँछ त माउस पोइन्टर? गुड, राइटपट्टि फर्केको माउस पोइन्टर, ओपोजिट डाइरेक्सनपट्टि फर्केको माउस पोइन्टर आउँछ। अब त्यहाँ के गर्ने त? गुड, डबल क्लिक गर्ने हो। भेरी गुड, सिङ्गल क्लिक गर्ने। कुन क्लिक गर्ने त? लेफ्ट क्लिक सिङ्गल गर्ने, रो सेलेक्ट भयो। गुड भाइ बहिनीहरू। अब यसरी नै हामीले कहिलेकाहीँ कोलम सेलेक्ट गर्नुपर्ने होला, कोलम, एउटा कोलम सेलेक्ट गर्नुपर्ने होला। त्यसको लागि हामीले कहाँ जानुपर्छ होला? गुड, कोलमको आफूले जुन कोलम सेलेक्ट गर्नुपर्ने हो त्यसको टपमा जाने। जस्तै मैले नेम भन्ने कोलम सेलेक्ट गर्नुपर्ने छ भने नेमको टपमा जाँदाखेरि हेर्नुहोस् त भाइ बहिनीहरू, पोइन्टर मुनिपट्टि फर्केको पोइन्टर आइरहेको छ कि छैन? जस्तै मेरो अहिले I pointer I जस्तो छ, आई आइरहेछ पोइन्टरमा, मैले माथि लाँदाखेरि मुनिपट्टि फर्केको आइरहेछ हो कि होइन भाइ बहिनीहरू? गुड। अब यसमा मैले सिङ्गल क्लिक गरिदिएँ भने के हुन्छ, पुरै कोलम सेलेक्ट हुन्छ। यहाँ तिनवटा मात्र सेलहरू छन्, तिनवटा मात्र सेलहरू छन् भने तिनवटा मात्र सेलेक्ट भयो। जतिवटा सेलहरू छन् यो पुरै कोलम के हुन्छ त, सेलेक्ट हुन्छ है भाइ बहिनीहरू। जस्तै मैले रोल नम्बर सेलेक्ट गर्नु पर्यो भने रोल नम्बरको माथि जान्छु, यहाँ डाउन साइड भएको मुनिपट्टि फर्किएको एरो आउँछ अनि लेफ्ट क्लिक गर्छु, रोल नम्बर कोलम सेलेक्ट भयो है भाइ बहिनीहरू। ओके, हामीले रो पनि सेलेक्ट गऱ्यौँ, कोलम पनि सेलेक्ट गऱ्यौँ, पुरै टेबल पनि सेलेक्ट गऱ्यौँ। भाइ बहिनीहरू, कतिखेर हामीले एउटा सिङ्गल सेल, एउटा सिङ्गल बक्स मात्र सेलेक्ट गर्नुपर्ने हुनसक्छ, एउटा सिङ्गल बक्स मात्र सेलेक्ट गर्नुपर्ने हुनसक्छ। त्यसको लागि के गर्ने त हेर्नुहोस् है, जुन बक्स, जुन सेल हामीले सेलेक्ट गर्नुपर्ने हो त्यसको ठ्याक्कै त्यसको अगाडि माउस पोइन्टर लानुहोस् त। जस्तै यहाँ माउस पोइन्टर I छ, मैले यो 10 भन्ने सेल, यो 10 रोल नम्बर 10 छ नि, यो 10 सेललाई मैले सेलेक्ट गर्नु पर्यो भने यसको अगाडि मैले माउस लाँदाखेरि त्यो अपोजिटपट्टि फर्केको, राइटपट्टि फर्केको एउटा सानो ब्ल्याक कर्सरमा चेन्ज भएको छ। हेर्नुहोस् त, यो आई छ, 10को ठ्याक्कै अगाडि लाँदाखेरि राइटपट्टि फर्केको पोइन्टर, राइटपट्टि फर्केको ब्ल्याक सानो पोइन्टर आइरहेको छ कि छैन? हो, यस्तो आउने बित्तिकै के गरिदिने, एउटा सिङ्गल लेफ्ट क्लिक गरिदिने, सेलेक्ट भयो भाइ बहिनीहरू। Very good. यस्तै नेम सेलेक्ट गर्नुपर्ने छ, मैले नेम भन्ने सेल सेलेक्ट गर्नुपर्ने छ भने नेमको ठ्याक्कै अगाडि जान्छु होइन है भाइ बहिनीहरू, अनि एउटा लेफ्ट क्लिक गरिदिन्छु, नेम सेल सेलेक्ट भयो। हामीले रो सेलेक्ट गर्नुको लागि रोको ठ्याक्कै अगाडि आउने पोइन्टर अलि ठुलो हुन्छ है, व्हाइट अलि ठुलो पोइन्टर हुन्छ, त्यहाँ क्लिक गऱ्यो भने पुरै रो सेलेक्ट भयो। एउटा सेल मात्र सेलेक्ट गर्नु छ भने सेलको ठ्याक्कै अगाडि आउने अनि एउटा सिङ्गल क्लिक गरिदिने, अनि के हुन्छ, सेल सेलेक्ट हुन्छ है भाइ बहिनीहरू। यसरी हामी रो पनि सेलेक्ट गर्न सक्छौँ, कोलम पनि सेलेक्ट गर्न सक्छौँ र सेल पनि सेलेक्ट गर्न सक्छौँ।
ओके, यो त भयो हामीले टेबल कसरी इन्सर्ट गर्ने, डाटा कसरी भर्ने, एक सेलबाट अर्को सेलमा हामीले कसरी जाने र कसरी सेल, कोलम र रोहरूलाई सेलेक्ट गर्ने। भाइ बहिनीहरू, टेबलमा हामी के पनि गर्न सक्छौँ त, डिजाइन पनि। टेबल जस्तै यो त एकदम सिम्पल छ नि टेबल, अब यसमा हामी विभिन्न डिजाइन पनि भर्न सक्छौँ। त्यसको लागि मैले एउटा अर्को टेबल इन्सर्ट गरेँ। कहाँ जानु पर्यो त्यसको लागि मैले गुड इन्सर्ट ट्याबमा गएर अनि टेबल भन्ने अप्सनमा गएँ अनि फेरि मैले 3x3 को एउटा टेबल सेलेक्ट गरेँ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले डिजाइन ट्याब देखिरहनु भएको छ माथि होम ट्याबमा छ। ओके, त्यो डिजाइन ट्याबमा हामीले क्लिक गरिसकेपछि विभिन्न यहाँ हेर्नुहोस् त टेबलको डिजाइनहरू आइरहेको छ। कुनै भाइ बहिनीको आइरहेको छैन होला है, कुनै भाइ बहिनीहरूको यस्तो विभिन्न डिजाइनहरू आइरहेको छैन होला। यहाँ हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, त्यहाँ दुईवटा डिजाइन छ, त्यहाँ डिजाइन ट्याब दुईवटा छ है भाइ बहिनीहरू। एउटा डिजाइन ट्याब यहाँ छ, एउटा डिजाइन ट्याब यहाँ छ। हामीले हेर्नुहोस् त, हामीले यो डिजाइन ट्याबमा क्लिक गऱ्यो भने माइक्रोसफ्ट वर्डको पेजको डिजाइनहरू आउँछ यहाँ होइन, डकुमेन्टको डिजाइनहरू आउँछ। अब यो हामीले यो टेबलभन्दा बाहिर क्लिक गऱ्यो भने त्यो अर्को डिजाइन हराउँछ है, अर्को डिजाइन हराउँछ। हामीले टेबलको डिजाइन गर्नलाई पहिले टेबलमा क्लिक गर्नुपर्छ। टेबलमा क्लिक गरेको छैन भने टेबलको डिजाइन आउँदैन है भाइ बहिनीहरू। पहिले हामीले टेबलमा क्लिक गर्ने, जुन टेबललाई हामीले डिजाइन गर्ने हो त्यो टेबलमा क्लिक गर्ने। जस्तै मेरो माउस अहिले बाहिर छ, टेबलमा क्लिक भएको छैन, त्यही भएर यहाँ टेबलको डिजाइनहरू आइरहेको छैन। त्यसको लागि हामीले कहाँ क्लिक गर्ने? भेरी गुड, टेबलमा क्लिक गर्ने। हेर्नुहोस् त, टेबलमा क्लिक गरेपछि यहाँ अर्को डिजाइन आयो कि आएन? राइटपट्टि एउटा डिजाइन लेफ्टपट्टि छ, अर्को राइटपट्टि लेआउटको साइडमा है, लेआउटसँगै एउटा डिजाइन छ। यो लेआउटसँगै लेआउट र यो डिजाइन तब मात्र एक्टिभ हुन्छन्, यो अप्सनहरू यो ट्याबहरू तब मात्र एक्टिभ हुन्छन् जब हामीले टेबलमा क्लिक गर्छौँ है भाइ बहिनीहरू। ओके, अब हामीले यो डिजाइनमा हामीले क्लिक गरेपछि यहाँ विभिन्न किसिमका के छन् त टेबलका स्टाइलहरू छन्। ओके, यो स्टाइलभन्दा अझै बढी स्टाइलहरू चाहियो भने हामी यहाँ हेर्नुहोस् त, एउटा ड्रप डाउन एरो छ, यहाँ हेर्नुहोस् त, यो ड्रप डाउन एरो देखिरहनु भएको छ सबैले। Okay good, यसमा क्लिक गर्नुहोस् त, एउटा सिङ्गल लेफ्ट क्लिक गर्नुहोस् त, विभिन्न डिजाइनहरू आएका होइन, हेर्नुहोस् त टेबलका विभिन्न डिजाइनहरू आइरहेको छ कि छैन? हो, यी डिजाइनबाट तपाईँ आफूले चाहेको डिजाइन सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, तपाईँले माउस कुनै एउटा डिजाइनमा लग्यो भने तपाईँको त्यहाँ भएको टेबल त्यही डिजाइनमा आइरहेको हुन्छ, अर्कोमा लग्यो भने अर्को डिजाइनमा आइरहेको हुन्छ। अब तपाईँलाई जुन डिजाइन चाहिन्छ त्यही डिजाइनमा तपाईँ के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। यो डिजाइनमा क्लिक गरेँ, मेरो टेबल यो डिजाइनमा आयो। अब तपाईँ चेन्ज गर्नु पऱ्यो भने माथिबाट अर्को डिजाइन पनि सेलेक्ट गर्न सक्नुहुन्छ, अर्को डिजाइनमा क्लिक गरेर है भाइ बहिनीहरू। ओके, यसरी हामी के गर्न सक्छौँ त टेबलमा डिजाइनहरू राख्न, टेबलको डिजाइनहरू परिवर्तन गर्न सक्छौँ है भाइ बहिनीहरू। ओके भाइ बहिनीहरू, अब हाम्रो यो टेबल छ, टेबलमा हामीले कतिखेर सेलको मार्जिन पनि राख्न सक्छौँ। सेलको मार्जिन भने हामीले सेलको दायाँ बायाँ तल माथि कति ठाउँ छोड्ने त लेख्दाखेरि, जस्तै यो रोल नम्बर छ, यो रोल नम्बरको तल माथि दायाँ बायाँ कति ठाउँ छोड्ने त त्यो पनि हामी के गर्न सक्छौँ, राख्न सक्छौँ। त्यसको लागि हामी लेआउट अप्सनमा जान्छौँ अनि यहाँ हेर्नुहोस् त, लेआउट अप्सनमा विभिन्न अप्सनहरू छन्, ती अप्सनमध्ये सेल मार्जिन हामी क्लिक गर्छौँ। अनि यहाँ हेर्नुहोस् त, टपतिर कति छाड्ने, बटमतिर कति छोड्ने, लेफ्टतिर कति छाड्ने, राइटतिर कति छाड्ने भनेर हामी यहाँबाट के गर्न सक्छौँ, सेल मार्जिन बढाउन सक्छौँ, घटाउन पनि सक्छौँ है भाइ बहिनीहरू। सेलको मार्जिन भने एउटा सेलमा कति मार्जिन राख्ने त है, मुनि कति राख्ने, माथि कति राख्ने भनेर हामी यहाँ किबोर्डबाट नम्बर पनि दिन सक्छौँ। यसरी सेलको मार्जिन हामी राख्न सक्छौँ। जस्तै मैले सेलको मार्जिन राख्दाखेरि यो चारैतिर अलिअलि ठाउँ बढेको पऱ्यो नि, माथि र मुनि, हेर्नुहोस् त भाइ बहिनीहरू। हो, यसरी हामी के गर्न सक्छौँ त सेल मार्जिन राख्न सक्छौँ। कहाँ जाने, पहिले टेबलमा क्लिक गर्ने अनि लेआउट अप्सनमा जाने। लेआउट अप्सनमा गएपछि यहाँ हेर्नुहोस् त सेल मार्जिन्स भन्ने अप्सन हुन्छ। सेल मार्जिन अप्सनमा यहाँ आफूले चाहिएको सेल मार्जिन कति ठाउँ छोड्ने हो त त्यो यहाँबाट के गर्ने त सेलेक्ट गर्ने है भाइ बहिनीहरू। ओके, यसरी हामी के गर्न सक्छौँ, सेल मार्जिन राख्न सक्छौँ। कहिलेकाहीँ हामीले यो लेखेको टेक्स्टलाई एलाइन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ रोल नम्बर छ, यो नेम छ, कहिलेकाहीँ यसलाई हामी कता राख्ने त एलाइन गर्न सक्छौँ।
यहाँ एलाइन भने कतापट्टि मिलाएर राख्ने। एलाइन गर्दाखेरि यहाँ हेर्नुहोस् त, तपाईँ यहाँ एलाइनमेन्ट देख्न सक्नुहुन्छ लेआउट अप्सनमा है। हाम्रो टेबलभन्दा बाहिर क्लिक भएको छ भने त्यो डिजाइनर लेआउट अप्सन देखिँदैन। टेबलमै क्लिक गर्ने अनि लेआउट अप्सनमा जाने अनि टेक्स्टलाई एलाइन गर्ने। यहाँ हेर्नुहोस् त, एलाइनमेन्ट 6 टाइपको एलाइनमेन्ट छ। एउटा छ align top left, top left छ, टप सेन्टर भन्ने छ, अर्को टप राइट भन्ने छ, अनि सेन्टर लेफ्ट भन्ने छ, सेन्टर एलाइनमेन्ट भन्ने छ, राइट सेन्टर भन्ने छ, अर्को bottom left, bottom center, bottom right alignment. Okay, यो एलाइनमेन्टमा क्लिक गरेपछि के हुन्छ यहाँ हेर्नुहोस् है। जस्तै यो नेम भन्ने छ, नेम भन्ने हाम्रो डाटा छ, त्यसलाई मैले अहिले टप लेफ्ट एलाइनमेन्ट छ है। त्यस्तै हामीले सेन्टर एलाइनमेन्ट गऱ्यो भने के आउँछ, बिचमा आउँछ। राइट एलाइनमेन्ट गऱ्यो भने राइटतिर आउँछ है। भाइ बहिनीहरू, यसरी हामी के गर्न सक्छौँ त, कुनै पनि टेक्स्टको एलाइनमेन्ट चेन्ज गर्न सक्छौँ है भाइ बहिनीहरू। यो टेक्स्ट कतापट्टि राख्ने एलाइनमेन्ट हामी यसरी चेन्ज गर्न सक्छौँ। ओके, यहाँ मैले टप लेफ्ट एलाइनमेन्ट थियो, अहिले सेन्टर राइट एलाइनमेन्ट भयो है, सेन्टरपट्टि आयो राइटपट्टि। त्यस्तै सेन्टर एलाइनमेन्टमा क्लिक गऱ्यो भने सेन्टरतिर आउँछ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, सेन्टरमा आएको छ कि छैन अहिले। त्यस्तै मैले सेन्टर राइट गऱ्यो भने सेन्ट्रलको राइटतिर आउँछ, बटम लेफ्ट गऱ्यो भने बटम लेफ्टतिर, बटम सेन्टरमा एलाइनमा क्लिक गऱ्यो भने बटम सेन्टरतिर आउँछ। यसरी हामी टेक्स्टलाई आफूले चाहिए अनुसारको एलाइनमेन्टमा राख्न सक्छौँ। ओके भाइ बहिनीहरू, यो भयो टेक्स्टलाई हामीले कसरी एलाइन गर्छौँ भन्ने कुरामा। अब यहाँ हेर्नुहोस् त, यो रोको हामी हाइट र विड्थ पनि के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। रो कोलमको हाइट र विड्थ लेआउट अप्सनमा हेर्नुहोस् त, यहाँ हाइट र विड्थ भन्ने अप्सन छ कि छैन। रोको हाइट बढाउनु पर्यो भने यहाँ माथि टपमा हामी क्लिक गरेर रोको हाइट बढाउन सक्छौँ। घटाउनु पर्यो भने यहाँ हेर्नुहोस् त, रोको हाइट र रोको हाइट कसरी बढाउने त भन्दाखेरि रोको हाइट बढाउँदाखेरि यो हाइट भन्ने अप्सनमा हामी माथिको अप्सनमा माथिको यो बटन जस्तो छ नि, हो यो बटनमा क्लिक गऱ्यो भने रोको हाइट बढ्छ, तलको अप्सनमा क्लिक गऱ्यो भने रोको हाइट घट्छ है भाइ बहिनीहरू। यसरी तपाईँ रोको हाइट र बढाउनु पनि सक्नुहुन्छ, रोको हाइट घटाउनु पनि सक्नुहुन्छ। त्यस्तै विड्थ भनेको छ, विड्थ भने यो कोलमको चौडाइ बढाउने घटाउने। जस्तै हामीले मुनिपट्टि क्लिक गऱ्यो भने कोलमको विड्थ घट्छ, यो माथिको यो अप्सनमा क्लिक गऱ्यो भने कोलमको विड्थ बढ्छ। यसरी हामी रोको हाइट पनि बढाउन सक्छौँ, कोलमको विड्थ पनि बढाउन सक्छौँ, रोको उचाइ पनि बढाउन सक्छौँ, कोलमको चौडाइ पनि बढाउन सक्छौँ। यसको लागि हामीले के गर्नुपर्छ त, टेबलमा क्लिक गरेर टेबलमा क्लिक गर्ने अनि लेआउट ट्याबमा जाने, यहाँ हाइट र विड्थ भन्ने अप्सन छ। बढाउनुको लागि यो अप एरोमा क्लिक गर्ने, घटाउनुको लागि डाउन एरोमा क्लिक गर्ने है भाइ बहिनीहरू। ओके, यो भयो भाइ बहिनीहरू। मैले यहाँ दुईटा रोहरू छ हो कि होइन, यहाँ मैले अर्को नाम थपेँ, सीता, रोल नम्बर 11 क्लास 6 भनेर थपेँ। अब यो राम र सीताको बिचमा मैले एउटा रो थप्नु पर्यो। के गर्नु पर्यो? रो थप्नु पर्यो। रो थप्नु पर्यो भने मैले कुन अप्सनमा कहाँबाट थप्ने होला भाइ बहिनीहरू? यहाँ सुन्नुहोस् है ध्यान दिएर, कसरी हामीले रो थप्न सक्छौँ त। ओके, रो थप्नुको लागि पहिले हामीले कहाँ थप्ने हो, रो कसको बिचमा थप्ने हो, तल थप्ने कि माथि थप्ने, त्यो रोमा क्लिक गर्नु पर्यो। जस्तै मैले रामको मुनि थप्नु पर्यो भने यही रोमा मैले के गर्ने, क्लिक गर्ने अनि लेआउट अप्सनमा जाने। कुन अप्सनमा जाने? Very good, layout. अब तपाईँ यता देख्दै हुनुहुन्छ इन्सर्ट रो भनेर कहीँ देख्दै हुनुहुन्छ? यहाँ छ नि भाइ बहिनीहरू option, insert row above, insert row below. भाइ बहिनीहरू एभोभ र बिलो भने तपाईँहरूलाई थाहा छ है। एभोभ भने माथि, बिलो भने कता? गुड, बिलो भने तल। यदि रो मैले तल रामको भन्दा मुनि थप्नु पर्यो भने केमा क्लिक गर्ने? इन्सर्ट रो एभोभमा हो। गुड, कहाँ हो त? Insert row below. Very good भाइ बहिनीहरू। रामभन्दा मुनि मैले रो थप्नु पर्ने छ भने इन्सर्ट रो बिलो भन्ने अप्सनमा म के गरिदिन्छु, क्लिक गरिदिन्छु। हेर्नुहोस् त, एउटा रो थपियो कि थपिएन? थपियो कि थपिएन? Very good. फेरि मैले अर्को पनि थप्नु पर्यो भने फेरि इन्सर्ट रो बिलोमै क्लिक गर्छु, हो कि होइन? अब रामको भन्दा माथि थप्नु पर्यो भने म कहाँ क्लिक गर्छु? भेरी गुड, इन्सर्ट रो एभोभमा यसरी म के गर्न सक्छु, क्लिक गर्न सक्छु। यसरी हामी रोहरू के गर्न सक्छौँ, थप्न सक्छौँ। बुझ्नुभयो भाइ बहिनीहरू? ओके, त्यस्तै मैले कोलम थप्नु पर्यो।
यहाँ नेम, रोल नम्बर, क्लास छ। अब मैले एउटा अर्को कोलम थप्नु पर्यो, सेक्सन थप्नु पर्यो। ल, क्लासको राइटपट्टि सेक्सन थप्नु पर्यो भने, मैले के गर्नु पर्ला? यहाँ हेर्नुहोस् त, इन्सर्ट लेफ्ट, इन्सर्ट राइट भन्ने छ कि छैन? त्यही लेआउट अप्सनमै इन्सर्ट एबोभ, इन्सर्ट बिलो भने रो थप्ने। यहाँ हेर्नुहोस् त, इन्सर्ट लेफ्ट, इन्सर्ट राइट भने के को लागि? कोलमको लागि। अब मैले राइटपट्टि थप्नु छ भने म के कता कुन अप्सनमा क्लिक गर्छु त? गुड, इन्सर्ट राइटपट्टि। इन्सर्ट राइट गऱ्यो भने राइटपट्टि कोलम थप्यो, हो कि होइन? यता मैले मानौँ सेक्सन लेखिदिएँ, हो कि होइन भाइ बहिनीहरू? त्यस्तै मैले लेफ्टपट्टि थप्नु पर्यो, क्लासको लेफ्टपट्टि थप्नु पर्यो भने इन्सर्ट लेफ्टमा क्लिक गऱ्यो भने लेफ्टपट्टि आयो कि आएन? Very good. हामी यसरी के गर्न सक्छौँ त? कोलमहरू थप्न सक्छौँ, हो कि होइन भाइ बहिनीहरू? यसरी नै हामी के गर्न सक्छौँ? रो पनि थप्न सक्छौँ। रो हामीले कुन अप्सनमा जानुपर्ने रहेछ रो र कोलम थप्नुको लागि भाइ बहिनीहरू? कुन ट्याबमा जानुपर्ने रहेछ? भेरी गुड, लेआउट ट्याबमा जाने। अनि रो थप्नु पर्यो, रो तल थप्नु पर्यो भने इन्सर्ट बिलो, माथि थप्नु पर्यो भने इन्सर्ट एबोभ अप्सनमा गएर हामी के गर्छौँ? रो र कोलम थप्न सक्छौँ है भाइ बहिनीहरू। ओके भाइ बहिनीहरू, कहिलेकाहीँ हामीले टेबल बनाउँदाखेरि दुईटा सेलहरूलाई एउटैमा कम्बाइन गर्नुपर्ने हुनसक्छ। दुईटा सेलहरू छ, जस्तै यो दुईटा सेलहरू छ, छ कि छैन? यो एउटा सेल, यो एउटा सेल, यो दुईटा सेलहरूलाई हामीले एउटै बनाउनु पर्ने छ भने त्यसलाई हामी के भन्छौँ? मर्ज सेल भन्छौँ। के भन्छौँ? मर्ज सेलहरूलाई के गर्नु पर्यो? मर्ज गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ मर्ज सेल भन्ने अप्सन देखिरहनु भएको छ हो, तर यहाँ यो अप्सन अहिले एक्टिभ भएको छ त, एक्टिभेट भएको छ त? क्लिक गर्दाखेरि काम गर्छ त? गर्दैन। Very good. हामी मर्ज गर्नुको लागि कुन कुन सेल मर्ज गर्ने हो पहिले सेलेक्ट गर्ने। जस्तै यो दुईटा सेल मर्ज गर्नुपर्ने छ भने हामी माउसले यहाँ क्लिक गरेर यसरी सेलेक्ट गर्न सक्छौँ। हामीले अगाडिको क्लासमा वर्ड कसरी सेलेक्ट गर्ने भनेको थियौँ नि भाइ बहिनीहरू, त्यसरी नै जसरी हामी वर्ड सेलेक्ट गर्छौँ त्यसरी नै हामी सेल सेलेक्ट गर्न सक्छौँ। जुन सेललाई सेलेक्ट गर्ने हो त्यहाँ लेफ्ट क्लिक गर्ने अनि माउसलाई ड्र्याग गर्ने, यो दुईटा सेल सेलेक्ट गर्नु भयो। सेलेक्ट हुने बित्तिकै यो मर्ज सेल भन्ने अप्सन एक्टिभेट भएको छ कि छैन भाइ बहिनीहरू? हेर्नुहोस् त, सेल सेलेक्ट भएन भने मर्ज सेल भन्ने एक्टिभेट हुँदैन। जब हामी सेल सेलेक्ट गर्छौँ यो मर्ज सेल भन्ने अप्सन के भयो? एक्टिभ भयो, हो कि होइन? अब हामीले यो मर्ज सेलमा हामीले क्लिक गऱ्यो भने के हुन्छ त? दुईटा सेल एउटै भयो कि भएन? Very good. मैले अब ठाडो रूपमा यो चारवटा सेललाई एउटै बनाइदिनु पर्यो भने के गर्छु त? म यहाँबाट यहाँ लेफ्ट क्लिक गर्छु अनि चारवटा सेललाई सेलेक्ट गर्छु अनि मर्ज सेल भन्ने अप्सनमा के गर्छु? क्लिक गर्छु। चारवटा सेल के भयो त? एउटै भयो, हो कि होइन भाइ बहिनीहरू? ओके भाइ बहिनीहरू, कहिलेकाहीँ हामीले एउटै सेलमा एउटै सेललाई दुईटा पार्नुपर्ने हुन्छ। एउटै सेल छ त्यसलाई दुईटा, एउटालाई दुईटा पार्ने भने स्प्लिट गर्ने हो कि होइन? टुक्र्याउने हो कि होइन? गुड। स्प्लिट सेल भन्ने अप्सन देखिरहनु भएको छ कहीँ? हो, यहाँ छ, हेर्नुहोस् त भाइ बहिनीहरू, स्प्लिट सेल, एउटै सेललाई दुईटा पार्ने स्प्लिट सेल। अब कुन सेललाई स्प्लिट गर्ने हो, कुन सेललाई टुक्रा पार्ने हो, कुन सेललाई दुईटा पार्ने हो, त्यो सेलमा क्लिक गर्ने। जस्तै यो सेललाई दुईटा पार्नु छ भने यहाँ क्लिक गर्ने, यो सेललाई टुक्रा स्प्लिट गर्नु छ भने यहाँ क्लिक गर्ने है, स्प्लिट भने टुक्र्याउने। अब सेललाई स्प्लिट गर्दाखेरि हामी स्प्लिट सेलमा के गर्छौँ? क्लिक गर्छौँ। ओके, स्प्लिट सेलमा क्लिक गरेपछि यस्तो डायलग बक्स आउँछ, हेर्नुहोस् त। अब यसले के भने कतिवटा कोलम बनाउने, कतिवटा रो बनाउने। अब हामीहरू अहिले दुईटा कोलम एउटा रो नै बनाऊ है भाइ बहिनीहरू, दुईटा कोलम एउटा रो है। हेर्नुहोस् त, यो सेल स्प्लिट गरेपछि कस्तो हुन्छ, भयो कि भएन? यो एउटा रो भयो, यो रो एउटा भयो, अनि कोलमहरू दुईटा भयो कि भएन? सेल स्प्लिट भयो कि भएन? Very good. त्यस्तै हामी कोलमहरू रोहरू बढाउन पनि सक्छौँ। जस्तै यो सेललाई मैले स्प्लिट गरेँ, यहाँ देखिरहनु भएको छ है भाइ बहिनीहरू, मेरो माउस कर्सर यहाँ छ, यो सेललाई मैले स्प्लिट गरेँ। यो सेललाई स्प्लिट गर्नु छ भने म कहाँ जान्छु? यहाँ लेआउट अप्सनमै जान्छु है। डिजाइनमा छ भने पनि कुन अप्सनमा, डिजाइन ट्याबमा छ भने पनि हामीले कुन ट्याबमा जानु पर्यो? लेआउट ट्याबमा जानु पर्यो। अनि यहाँ के खोज्नु पर्यो त? स्प्लिट सेल भन्ने, हेर्नुहोस् त, स्प्लिट सेल भन्ने अप्सनमा जानु पर्यो। स्प्लिट सेल, सेललाई टुक्र्याउने। स्प्लिट सेलमा क्लिक गरेपछि रो नम्बर अफ कोलम्स, कतिवटा कोलम बनाउने त? म चारवटा कोलम बनाउने, रो ल दुईवटा रो बनाउने भने हेर्नुहोस् त, अब यहाँ के हुन्छ? चारवटा कोलम भयो कि भएन? 1 2 3 4, दुईवटा रो भयो कि भएन? दुईवटा रो, एउटा सेल के भयो त? चारवटा कोलम दुईवटा रोमा के भयो? स्प्लिट भयो, टुक्रियो। यसरी हामी के पनि गर्न सक्छौँ त?
सेलहरूलाई स्प्लिट टुक्र्याउनु पनि सक्छौँ। हामी मर्ज पनि गर्न सक्छौँ। मर्ज भने दुईवटा सेल, तिनवटा सेल, चारवटा सेलहरूलाई एउटै सेल पनि बनाउन सक्छौँ। एउटै सेललाई मल्टिपल सेलमा टुक्र्याउन पनि सक्छौँ। सेललाई स्प्लिट पनि गर्न सक्छौँ, मर्ज पनि गर्न सक्छौँ है भाइ बहिनीहरू। ओके भाइ बहिनीहरू, आजको कक्षामा हामीले टेबल कसरी इन्सर्ट गर्ने र टेबलमा कसरी सेलेक्ट गर्ने, रो कोलमहरू कसरी सेलेक्ट गर्ने, डिजाइनिङ कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यहाँ केही क्वेसन प्रश्नहरू छन्, हेर्नुहोस् त। टेबल राख्नलाई कुन ट्याबमा क्लिक गर्नुपर्छ होला? माइक्रोसफ्ट वर्डमा यदि हामीले टेबल इन्सर्ट गर्नु पर्यो भने हामीले कुन ट्याबमा क्लिक गर्नुपर्छ होला त भाइ बहिनीहरू, भन्नुहोस् त? होम ट्याब हो, इन्सर्ट हो? भेरी गुड, इन्सर्ट ट्याबमा हामी क्लिक गर्छौँ। अनि कुन ट्याबबाट टेबलका कोठाहरूको आकार ठुलो र सानो गर्न सकिन्छ? टेबलको कोठाहरू, सेलहरूको साइज बढाउन घटाउन हामीले कुन ट्याबबाट हामी जान सक्छौँ? कुन ट्याबको प्रयोग गर्नुपर्छ होला भाइ बहिनीहरू? डिजाइन, लेआउट, रिफरेन्स र होम, कुन ट्याबबाट? भेरी गुड, लेआउट ट्याबबाट हामी कोलमको पनि सेलको पनि आकार सानो ठुलो पार्न सक्छौँ। त्यस्तै तेर्सो रूपमा रहेका कोठाहरूको समूह, तेर्सो रूपमा रहेका कोठाहरूको समूहलाई हामी के भन्छौँ? भेरी गुड, रो भन्छौँ। अनि ठाडो रूपमा रहेका कोठाहरूको समूहलाई हामी के भन्छौँ त? भेरी गुड, कोलम भन्छौँ। ओके भाइ बहिनीहरू, आज हामीले के के बारेमा छलफल गऱ्यौँ त? टेबल रो र कोलमबाट बनेको हुन्छ भनेर हामीले छलफल गऱ्यौँ हो कि होइन? त्यस्तै टेबलमा विभिन्न किसिमका डिजाइनहरू हामी राख्न सक्छौँ। टेबल सादा हुन्छ सुरुमा बनाउँदाखेरि, त्यसमा हामी विभिन्न किसिमका डिजाइनहरू राखेर त्यसलाई अझ आकर्षक बनाउन सक्छौँ। अनि रो भनेको तेर्सो रूपमा रहेका कोठाहरूको समूह हो, कोलम भनेको के हो त? ठाडो रूपमा रहेका कोठाहरूको समूह हो है भाइ बहिनीहरू। यति हामीले आज छलफल गऱ्यौँ। अब तपाईँहरूले घरमा माइक्रोसफ्ट वर्ड फाइल खोलेर त्यसमा एउटा टेबल राखेर अनि तपाईँको घरमा भएका सदस्यहरूको, घरका सदस्यहरू हुन्छ नि, मम्मी, बाबा, दिदी, बहिनी, उनीहरूको नाम, उनीहरूको लिङ्ग, महिला पुरुष होइन, उमेर कति हो र के के गर्नुहुन्छ। कोही टिचिङ गर्नुहुन्छ होला, कोही बिजनेस गर्नुहुन्छ होला, व्यापार गर्नुहुन्छ होला, कोही अध्ययन विद्यार्थी हुनुहुन्छ होला, उनीहरूको पेसा पनि लेख्ने है भाइ बहिनीहरू। टेबल बनाउने, नाम, लिङ्ग, उमेर र पेसा लेख्ने। अनि यो लेखेको, यो गरेको फाइल विद्यालयमा शिक्षकहरूलाई, घरमा आफ्नो अभिभावकहरूलाई, दाइ दिदीहरूलाई देखाउने कस्तो भएको छ भनेर है भाइ बहिनीहरू। ओके, हामी आजको कक्षा यहीँ समाप्त गर्छौँ। धन्यवाद।